मेरो छोरा इनोस र मेरो छोरी अनि पवित्रलाई चाहिँ हाम्रो मण्डलीबाट अस्ति यस्तै जवान कार्यक्रम नुवाकोटको तपाईँको विदुर नगरपालिका वडा नम्बर 7 तपाईँको तुप्चे तपाईँको हाम्रो विजय मण्डलीमा यस्तै आफ्नो ज्योति आफै चम्को भन्ने विषयमा चाहिँ यस्तो कार्यक्रम भयो, यस्तो आशिष हो कि 150वटा मण्डलीमा 650जना जति समथिङ त्यहाँ तपाईँको जवान भाइ बहिनीहरू हुनुहुन्थ्यो भने यो तात्तातैमा फेरि बिउँतललाई मेरो छोरा एनोस होइन, छोरी शान्ति, छोरी पवित्र फेरि पनि एकदम राम्रो तालिम यसरी उपस्थिति अनि गराइदिनु आदरणीय प्रभुको सेवकहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस् र विशेष उहाँले टेकेको पाइलामा ख्रीष्ट येशूले टेकेको जस्तै पाइला बन्न सकोस् र उहाँले बोलेका कुराहरू ख्रीष्ट येशूले बोलेका जस्ता कुरा बन्न सकोस्। आमेन। प्रभु येशूलाई महिमा भएको होस्। र विशेष आज म तपाईँहरूको बिचमा उपस्थिति किन भएको भने हाम्रो बीपी खनाल सर भनेर नुवाकोटमा प्रत्यक्ष सबैले चिन्नुहुन्छ र अहिले देशको स्थिति र रणनीति एकदमसँग व्यापक रूपमा तपाईँहरूको बिग्रेर गएको हुँदा र म धेरै कुराहरू भन्न चाहन्न। र हामीले चाहिँ अरू मण्डलीको पास्टर बुवालाई पनि मैले बिहान हिजोदेखि कन्ट्याक्ट गरेर उहाँहरू आउँछु भन्नुहुन्थ्यो, व्यस्तता कारणले गर्दा उहाँ आउन सक्नु भएन। र मैले भने कि आज हाम्रो एफ्राइम मण्डली सिमुडिनीमा जुन जवानहरूको चाहिँ तालिम भइरहेको छ पास्टर बुवा, तपाईँहरू चाहिँ सिमुडिनीमा जानुपर्ने हुन्छ र म चाहिँ तपाईँहरूलाई 3 पिउलेमा ल्याउनको निम्ति म तपाईँहरूलाई सहयोग गर्छु भनेर म उहाँहरूलाई हिजो फोनमा कन्ट्याक्ट भएको कारणले गर्दा म आज बिहानै उहाँलाई 3 पिउलेबाट उहाँलाई मैले सहयोग गर्दा यस ठाउँमा ल्याउनलाई परमेश्वरले सहायता गर्नुभयो। आमेन। र विशेष गरी आज उहाँहरूको योजना भने चाहिँ हाम्रो ककनी गाउँपालिका इसाई एकता समाजमा रहेका जति पनि यहाँ जवान युवक भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, अस्ति विजय मण्डलीमा के भनेको थियो भने आफ्नो ज्योति आफै चम्को भनेको विषयमा जस्तै उहाँहरूले चाहिँ विशेष गरी अब हाम्रो क्रिस्चियनहरू अब हामी कसरी राजनीतिक क्षेत्रमा अगाडि बढेर जाने, अब हामी वडादेखि लिएर गएर हामी सुन्नुहोस् है, हामी गाउँपालिकादेखि हामी जिल्लादेखि लिएर हामी केन्द्रसम्म अब हामी कसरी जान सक्छौँ, हाम्रो क्रिस्चियनहरू पनि अब हाम्रो राजनीतिमा लड्नुपर्छ है भन्ने हेतुले चाहिँ उहाँहरू यस ठाउँमा चाहिँ उपस्थित हुनुभएको छ। उहाँलाई हामी धन्यवाद दिनुपर्छ। र तपाईँहरूले फेरि अनौठो सोध्नु होला, म धेरै कुरा बोल्न चाहन्न, यहीँ राख्न चाहन्छु र हाम्रो आदरणीय सरलाई दिन चाहन्छु। र विशेष गरी तपाईँहरू जवानहरू हुनुहुन्छ, भर्खर सिक्दै हुनुहुन्छ, आज फेरि राजनीतिको कुरा सिक्दैछौँ है, भोलि भन्नुहुन्छ भनेपछि तपाईँलाई तर्क लाग्ला, यो कुराहरू होइन। यस संसारमा तपाईँले गएर हेर्नुहोस्, अहिले जति पनि अहिले देशहरू कहिले खायो भन्दा तपाईँको बर्मावादीहरूले देशहरू खाएर हाम्रो देशलाई त खक्रो बनाइसकेको छ, केही पनि छैन। र त्यो कारणले गर्दा आज त्यही भिजन, त्यही लक्ष्य लिएर आज प्रभुको दास हाम्रो लोकमणि सर अनि हाम्रो बीबी सर हुनुहुन्छ होइन। अनि लोकमणि सर चाहिँ हाम्रो चर्चमा पहिला आउनुभएको थियो, उहाँको चाहिँ किडनी गाह्रो भएको कारणले गर्दा उहाँ आउन सक्नु भएन, उहाँ स्वयं आफै अध्यक्ष हुनुहुन्छ। अनि हाम्रो हिरा सर हुनुहुन्छ, अनि हाम्रो सुनिल सर हुनुहुन्छ होइन, अनि हाम्रो उहाँ द्वारिका सर हुनुहुन्छ। उहाँहरूद्वारा हामी केही कुरा सुन्नेछौँ र तपाईँहरू एकदम धैर्यपूर्वक तपाईँले आधी घन्टा सुनिदिनुहोस् भन्दै फेरि पनि म यो समय चाहिँ हाम्रो आदरणीय सरलाई दिँदै हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्छौँ।
मेरो सालोम सबैजनालाई जय मसीह।
जय मसीह।
अभिवादन गरे। मास्क खोलेकै ठिक हुन्छ होला, अनुहार देखिएन भने के भुल्ने होइन। आधा घन्टाको टाइम भनेर हामीले गरेर तपाईँको माग्दैछौँ भने त्योभन्दा बढी टाइम लिएर अन्याय गर्न चाहन्नौँ। अहिले हामी हुन चाहिँ हाम्रो एक्सपेक्टेसन र यो उपस्थिति फरक रहेछ। हामीले आजको प्रोग्राम कसरी गर्ने होला भनेर बाटोमा गफ गर्दै आउँदैछौँ, तर यहाँ आउँदै गर्दाखेरि अर्को कार्यक्रम अलरेडी भइराखेको र त्यो कार्यक्रमलाई सप्लिमेन्ट गर्ने जस्तो गरी प्रस्तुत हुनुपर्ने भएकोले हामी धेरै कुराहरू गर्दैनौँ तपाईँहरूसँग। र तपाईँको इन्ट्रेस्ट बनेछ, तपाईँलाई मन परेछ भने अर्कोचोटि फेरि भेट्ने कोसिस गर्छौँ। खास गरी आज यो जुन प्रोग्राम रहेछ यो ग्लोबल युथ लिडरसिप डेभलपमेन्टको, मलाई पनि मनपर्छ। लिडरसिप भन्ने बित्तिकै मलाई खुब मनपर्ने कुरो हो। त्यसलाई कतैबाट पूरक गर्न सकियो भने यो कार्यक्रममा जोडिन पाएको उपलब्धि हुन्छ।
आमेन।
पूरक मैले भनेको थपेर त्यसलाई अलिकति जोड दिएर जे तालिम तपाईँले लिनुभयो त्यसमा थपेर केही गर्न पाइयो भने हुन्छ। अघि सुन्दै गर्दाखेरि पाँचवटा तहमा सुन्दै थियौँ कुरो।
युवाहरू जहाँ छन् त्यहीँ भेट्ने, त्यसपछि के गर्ने अरे सुसमाचार सुनाउने अनि उनीहरूलाई सङ्गतिमा ल्याउने, त्यसपछि हजुर वृद्धि गर्ने भनेको वृद्धि दुई प्रकारको हुन्छ, सुसमाचार अझै गरेर फैलाएर जाने सङ्ख्यामा, होइन भने सिकाउने, सिक्ने, चेलापनमा हुर्काउने, त्यसबाट वृद्धि होला होइन। मण्डलीको वृद्धिको कुरा हामीले त्यहाँ सिक्यौँ पक्कै पनि मलाई लाग्छ। यो कुरा गर्दै गर्दाखेरि अहिले सुसमाचार त्यो दोस्रो बुँदामा जब पुग्छौँ नि अहिले हामी, सुसमाचार प्रचार गर्न सजिलो छ तपाईँलाई? कस्तो लाग्छ सुसमाचार?
गाह्रो छ नि।
गाह्रो भयो, पहिले जस्तो छैन। अघि पास्टर बद्रीसँग हामीले कुरा गर्दैथ्यौँ अनि हाम्रो वीरेन्द्र धनुषेजी आउनु भएको छ, जयमसी टिभी सुन्नुभयो होला, उहाँको युट्युब च्यानल छ। अनि जयमसी टिभी कहिलेकाहीँ विवादित कुरा पनि आउँछ, त्यसकारण उहाँ चर्चित हुनुहुन्छ होइन। जस्ताको तस्तै राखिदिएपछि विवाद हुन्छ नि त होइन। आफूले बनाएर राख्यो, क्रिएटिभ बन्यो भने धेरै विवाद हुँदैन होला, तर जस्तो छ त्यस्तै राखिदिएपछि विवाद हुन्छ, किनभने सबैलाई मन पर्दैन यथार्थ कुरो जे आयो त्यही। त्यो भएको कारणले गर्दा पनि अलि बढी चर्चित छ जयमसी टिभी। उहाँले बद्रीजीको इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो, सायद टेस्टिमोनी हामीले देख्न पाउनेछौँ, हेर्न पाउनेछौँ। उहाँले अघि भन्दै हुनुहुन्थ्यो हामी 8 घन्टा 9 घन्टा 10 घन्टासम्म सुसमाचार प्रचार गर्न हिँड्थ्यौँ। अनि हिँड्दै गर्दाखेरि यही ककनीको मात्रै कुरा गर्नु भएन, उता के अरे धादिङतिरको कुरा पनि गर्दै हुनुहुन्थ्यो। बडो कठिन थियो तर सुसमाचार प्रचार गर्न सजिलो थियो एक रकमले। अहिले सहज छ परिस्थिति चाहिँ, तर सुसमाचार प्रचार गर्न चाहिँ गाह्रो छ, चुनौतीपूर्ण बनेको छ। देशको कानुन, देशको राजनीति, देशको प्रशासनिक संयन्त्र सबै क्रिस्चियनहरूको खिलाफमा छन्। अहिले सुसमाचारको पर्चा बोकेर तपाईँ गाउँमा जाँदा कुनै मान्छेलाई रिस उठ्यो र तपाईँको बारेमा कम्प्लेन गर्न गयो पुलिसले भने त्यो चाहिँ फौजदारी अभियोग, फौजदारी अपराध, बुझ्नुहुन्छ है, अपराध दुई प्रकारका हुन्छन्, एउटा देवानी अर्को फौजदारी। फौजदारी अपराध अन्तर्गत पर्छ, त्यसकारण पुलिस बाध्य हुन्छ तपाईँलाई पक्रिन आउनुपर्छ, बाध्य छ कि पुलिसलाई त्यस्तो खालको समाचार भयो, यो मान्छेले यसो गर्दैछ, सुसमाचार प्रचार गर्दैछ भनेर भनिदियो भने पुलिसले आएर पक्रिन कर लाग्छ। बुद्धिराम पौडेलको केस तपाईँहरूले सुन्नुभयो होला, उहाँलाई होटलमा बसिरहेको मान्छे कसैले लगेर भनिदियो यसले सुसमाचार प्रचार गर्दै थियो, डलर बाँड्दै थियो पनि के के भनेर आरोप लगायो, लगेर पक्रेर थुनिदियो। एक हप्तासम्म त्यहाँ के अरे दाङमा लगेर थुन्यो। हामी पनि गएका थियौँ छुटाउनको लागि भनेर कोसिस गर्नलाई। यस्तो हुन्छ, कसरी गर्ने त सुसमाचार त्यसो भए? त्यसको अर्थ हामीले सुसमाचार प्रचार नगर्ने त होइन होला। कसरी गर्ने? हामीले विकल्प खोज्दै आएका छौँ, विकल्प छन्, पक्का छन् विकल्पहरू होइन। त्यसकारण हामी यो विकल्पहरूको कुरा गरौँ, कसरी हुन्छ सुसमाचारको कामलाई अझै प्राथमिकतापूर्वक अगाडि बढाउँ। मण्डलीको जिम्मेवारी हो। चर्चमा अघि दोस्रो पुस्ता अनि अर्को पुस्ताको कुरा आउँदै थियो, पुस्तान्तरणको कुरा नानी तपाईँको नानी अरे बडो मलाई त चुनौती भयो, उहाँले बोल्दै गर्दा बडो उत्साहित भएको थिएँ मैले होइन, मैले सुन्दै गर्दाखेरि अरूलाई जो अबको पुस्ताहरूमा युथहरूमा सुसमाचार नजाला कि भन्ने एउटा पिरलो छ कि मिसनमा काम गर्ने मान्छेहरूलाई, तर कसरी गर्न सकिन्छ? विकल्प चाहियो। हामीले अहिले राष्ट्रिय स्वयंसेवक अभियानको कुरा गर्छौँ। राष्ट्रिय स्वयंसेवक अभियान नाम सुन्दै गर्दा स्वयंसेवक हो यो, सुसमाचार तलब खाएर गर्ने कुरा होइन, स्वयंसेवकै हो होइन। मैले गर्छु प्रभुको निम्ति गर्छु भनेर गरिने भएको कारणले गर्दा हामीले स्वयंसेवक अभियानको कुरा गर्छौँ। स्वयंसेवक अभियान गर्नुपर्ने कारणहरू जम्मा 5वटा छन्। एउटा लक्ष्यका निम्ति गर्ने, त्यो लक्ष्य भनेको समृद्ध नेपाल निर्माणमा, नेपाल देशलाई समृद्ध बनाउनमा हाम्रो कमिटमेन्ट के हुनुपर्छ भन्ने शर्तबाट सुरु हुन्छ। त्यसका निम्ति एउटा लक्ष्य छ, त्यो लक्ष्यमा पुग्नका निम्ति चाहिँ हामीले 5वटा सूत्रहरू भन्छौँ। यो अभियानको कुरा गर्दै गर्दा 5वटा सूत्रहरू छन् है, म सरसरी भन्छु त्यो सूत्रहरू, तपाईँले सुनिदिनुहोस् मात्र है त। पहिलो सूत्र, नारा पनि भन्न सकिन्छ यसलाई। पहिलो सूत्र चाहिँ नेपाली मात्रको अविरल चाहना भनेको हरेक नेपालीले चाहना गरेको के यो देशका निम्ति, त्यो के होला भन्दा लोक कल्याणकारी समाजको स्थापना हो। नेपाली मात्रको निरन्तरको चाहना, अविरल चाहना, नटुटिकन चाहना गरेको कुरा चाहिँ यो देशमा के अरे लोक कल्याणकारी समाज निर्माण होस् भन्ने हो। हामी क्रिस्चियनहरू जहाँ समाजमा प्रभाव जमाउँदैछौँ भने, प्रभाव देखाउँदैछौँ भने हामीले गरिरहेको काम के हो? लोक कल्याणकारी काम हो। म राजनीतिमा छु, राजनीतिमा हुँदै गर्दाखेरि मैले देखेको भोगेको कुरा तपाईँलाई सुनाएँ भने तपाईँले अचम्म मान्नु पर्दैन।
त्यहाँ गाह्रो छ सुसमाचारको कुरा, तर लोक कल्याणको कुरालाई उनीहरूले नाइ भन्न सक्दैनन्। भूकम्पको बेला त्यसको लगत्तै पछि मल्टी पार्टी अल पार्टी भेला थियो एउटा, म पनि थिएँ। अनि सबै जसो ठुल्ठुला पार्टीका अगुवाहरू त्यहाँ हुनुहुन्थ्यो, म पनि त्यहाँ थिएँ। कुरा हुँदै थियो। अनि मेरो त्यो कहिलेकाहीँ म त्यसो गर्छु, अनि यो फोनको यतापट्टि एउटा स्टिकर टाँसिएको थियो, जिजस लभ्स you भन्ने। अनि त्यो स्टिकर देखेपछि मैले टेबलमा त्यहाँ राखेको थिएँ घप्पो बनाएर। धेरैले देखेपछि यो त क्रिस्चियन रहेछ, तपाईँ क्रिस्चियन हो भन्न थाले। हो भने मैले रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, उहाँले एउटा ठ्याक्कै भन्नुभएको कुरा के हो भने अहिले त क्रिस्चियनहरूलाई सकिन्न क्या, अहिले सरकारभन्दा अगाडि छ उहाँले बोलेको कुरा होइन। अनि म पनि छक्क परेर सुने के भने होला यो होइन। अनि प्रसङ्ग रहेछ यो राहतको। उहाँले रियलाइज गरेको कुरा के रहेछ भन्दा राहत दिने कुरामा सरकारलाई पनि उछिनेर क्रिस्चियनहरू गइराखेका छन्। हो, यथार्थ हो होइन? हो, यस्ता खालका कुराहरू उहाँहरूले एक्नोलेज गरेका कुराहरू। हामीले लोक कल्याणको निम्ति, मानिसहरूलाई सेवा पुर्याउनका निम्ति तत्काल केही गर्न सक्ने एउटा ठुलो फोर्स हो हाम्रो। किनभने हाम्रो त शिक्षा नै त्यस्तो हो नि त। हामीले पाएकै शिक्षा के हो? परमेश्वरलाई प्रेम गर अनि छिमेकीलाई प्रेम गर, सबैभन्दा महान आज्ञा भनेर बुझ्छौँ नि त हामी होइन? त्यसकारण यो काम गर्न त कसैले रोक्दैन रहेछ। लोक कल्याणको काम गर्दै हामी हाम्रा मानिसहरूलाई सुसमाचार प्रभावकारी ढङ्गले पुर्याउन सक्छौँ भन्ने एउटा मान्यता हो लोक कल्याणकारी समाजको स्थापना गर्ने। दोस्रो, आमूल परिवर्तन सम्भव छ। अहिले जे देख्छौँ नि हामी, तपाईँलाई राजनीतिका कुरा गर्नु बसौँ एकछिन भन्यो भने के लाग्छ तपाईँलाई? त्यस्तो पनि कुरा गर्ने हो भन्ने लाग्छ। त्यस्तो नचाहिँदो कुरा होइन। अब त राजनीति सुन्न मन पर्दैन नि, फोहोरी भइसक्यो। दुष्ट मान्छेहरूले मात्रै गर्ने, यो फटाहरूले होइन, ठगी गर्नेहरूले, भ्रष्टाचार गर्नेहरूले मात्रै गर्ने चिज हो राजनीति भन्नेतिर गइसक्यो कि मान्छेहरू। फोहोरी खेल भन्छौँ हामी, मन पर्दैन तपाईँलाई। तर किन मन पर्दैन भनेर प्रश्नको जवाब खोजेँ भने के हुन्छ? तपाईँ कारण देखाउनुहोस्। अहिले हाम्रो देशमा ठुल्ठुला नेताहरू बनेर आइसक्यो। अहिले नयाँ नयाँ नेताहरू पनि आइरहेको छ, नयाँ नयाँ नेताहरू होइन, चर्चित नेताहरू आएका छन्। ती नेताहरू को हुन् भन्नुहोस् त? जसले देशमा सबैभन्दा बढी समस्याका सूची तयार गर्न सक्छ। देशमा यति धेरै समस्या छ, यो समस्या छ, त्यो समस्या छ, फलानु फटा, फलानु बिग्रियो, फलानुले खायो सिद्ध्यायो भनेर जति कम्प्लेन गर्न सक्छ नि, त्यो मान्छे सबैभन्दा ठुलो जान्ने नेता बन्यो हो। हो कि होइन भन्नुहोस् न? म अहिले भर्खरै तपाईँको अगाडि ठुलो नेता हुन सक्छु मैले यही कुरा गरेँ भने, तर मैले यो देश बदल्नुपर्छ, यो देशमा यसो गरियो भने बदल्न सकिन्छ, परिवर्तन ल्याउन सकिन्छ भनेर म यहाँ उभिएर तपाईँको अगाडि भन्न थालेँ भने एकछिनपछि तपाईँहरू गुनगुन गर्नुहुन्छ, आपसमा कुरा गर्नुहुन्छ, यो त बौलाएछ, यसलाई छड्के लागेछ भन्नुहुन्छ। बौलाएछ, यसले क्या नसकिने कुरा गर्दैछ भन्नुहुन्छ होइन? हामी त्यस्तो भइसक्यो, हाम्रो मानसिकता त्यस्तो भइसक्यो के समस्याका कुरा गर्ने मान्छे असल हुन्छ, ठुलो देखिन्छ, जान्ने देखिन्छ, तर समाधान ल्याउने, परिवर्तनका दर्शन लिएर आउने मान्छेलाई हामी पागल भनिदिन्छौँ। त्यो स्थितिमा हामी पुगिसक्यौँ। तर पनि परिवर्तन चाहिरहेको छ। निड त हो नि फेरि, परिवर्तन त चाहिएको छ। यही यस्तै चलोस् त, सधैँभरि रहिरहोस्, हामी मान्दैनौँ। परिवर्तन चाहियो। त्यसकारण हामीले भन्दै आएका छौँ आमूल परिवर्तन सम्भव छ, तर शर्त के हो? म सक्छु, म तयार छु, म गर्छु भनेर हामी हरेकले भन्नुपर्छ। भन्नुहोस् त, म सक्छु, म तयार छु र म गर्छु। हो कि होइन भन्नुहोस्? मैले गरिनँ भने हुन्छ? परिवर्तन आउँदैन। तपाईँले अरूलाई बदलेर हुँदैन, आफू बदलिनु पर्यो, हामीले केही गर्न पर्यो, अनि मात्रै परिवर्तन आउँछ। दोस्रो भयो। तेस्रो चाहिँ तत्काल उद्धार, राहत र पुनर्स्थापना चाहिएको छ कि देशलाई। तत्काल जुरुक्कै उठेर कुदेर गएर राहत गर्न पर्ने होइन, रेस्क्यु गर्न पर्ने, उद्धार गर्न पर्ने कामहरू हामीले गर्न पर्ने भएको छ। किनभने हामी जम्मा जम्मी 5वटा विपत्तिको उन्मुख भएर गइरहेको छौँ, विपत्ति आइलाग्ने अवस्थामा पुगिरहेछौँ कि हाम्रो देश त्यस्तो छ। प्राकृतिक रूपमा कति बेला भुइँचालो आउने हो कि, बाढी आउने हो कि, पहिरो जाने हो कि, होइन, दुर्घटना के हुने हो कि, आगलागी हुने हो कि, के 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 छ के हो, यस्ता खालका दुर्घटनाहरू कति बेला आउँछ हामीलाई थाहा छैन। हामीले एक ढङ्गले तयारी गर्न पर्यो। तयारी गर्ने मान्छे दुर्घटनाबाट कम प्रताडित हुन्छ, हो कि होइन भन्नुहोस् न? भूकम्पको आउनुभन्दा अगाडि अहिले त्यति सुनिन्न, तर त्यति बेला पूर्व तयारीका कक्षाहरू हुन्थ्यो, हो कि होइन? हुन्थ्यो। अनि त्यो तयारीमा केही सिकेका मान्छेहरू धेरै जोगिए, केही पनि भएन उनीहरूलाई।
तर त्यसलाई बेवास्ता गर्ने मान्छेहरू धेरै पिरोलिए, पीडित भए, हामीलाई थाहा छ। त्यसकारण हामीले तत्कालै केही गर्नुपर्छ, तर त्यसको लागि स्थानीय स्वयंसेवकहरू हुनु पर्यो।
आमेन।
यहाँ केही पर्यो भने नि, यहाँ केही पर्यो भने उद्धार गर्नलाई काठमाडौँबाट आउँदै गर्दाखेरि टाइम बित्छ कि। यहाँ मान्छे तयार भयो भने के हुन्छ? यहीँको यहीँ मान्छेहरू रेडी छ भने होइन, केही गर्न सकिन्छ। तुरुन्तै आपद परिराखेको मान्छेलाई रेस्क्यु गर्न सकिन्छ, ज्यान बचाउन सकिन्छ, हामीले ठुलो उद्धारको काम गर्न सक्छौँ। नेटवर्किङ गऱ्यौँ भने देशैभरिको फोर्सहरू हामी यहाँ ल्याउन सक्छौँ। केही परिहाल्यो भने देशैभरि हामीले एउटा नेटवर्किङ बनाउन सक्छौँ र हामीले तत्कालै हाम्रा दुःखमा परेका मान्छेहरूलाई सहायता गर्न सक्छौँ। चौथो, स्थानीय खाँचो, दर्शन र पहलमा विकास हुनुपर्छ। विकास भन्छौँ नि हामी। हुन त विकास भन्ने कुरा चाहिँ मैले प्राय भन्ने गरेको कुरा त्यही हो। मेरो भनौँ न यो विद्यावारिधिको स्टडी गर्दै गर्दाखेरि मैले अध्ययन गरेको विषय त्यही एउटा शब्द हो, तिनवटा अक्षरको विकास। त्यो विकास हेर्दाखेरि मेरो बुझाइ के हो भने विकास चाहिँ मेरो निडमा हुनुपर्छ के, मेरो आवश्यकतामा, मेरो ओनरसिपमा, मेरो चाहनामा मैले कन्ट्रिब्युट गरेको विकास हुनुपर्छ। त्यसो भयो भने त्यो विकास दिगो हुन्छ, होइन भने अर्काले ल्याइदिएको विकास मलाई 2-4 दिनको हुन्छ कि काम लाग्दैन। अनि अर्काले गरिदिएको विकासमा हामी निर्भर हुनु हुँदैन। हाम्रो देश, हामी समग्रमा हाम्रा मान्छेहरू त्यो ढङ्गले अर्काले दिएको विकासलाई उपभोग गर्ने एक ढङ्गको उपभोक्तावादी बनेका छौँ हामी। यसले चाहिँ हामीलाई दिगो दिँदैन, हामी आफै संरक्षणमा जुट्दैनौँ। सानो उदाहरण दिन्छु म तपाईँलाई। म धेरै वर्ष अगाडि, झन्डै 25-26 वर्ष अगाडि एउटा संस्थामा काम गर्थेँ, एनजिओमा। अनि हामीले एउटा सर्टेन गाउँमा, त्यो गाउँको नाम भनौँ भने बिचराहरूको बेइज्जती हुन्छ होइन, नभनौँ, एउटा गाउँमा हामीले के देख्यौँ भन्दा त्यहाँका मान्छेहरू बाक्लो बस्ती छ, टोयलेट छैन, घरमा छैन टोयलेट। अनि उनीहरू सार्वजनिक ठाउँमा जान्छन् दिसापिसाब गर्नलाई, अनि यति दुर्गन्धित छ। यी गाउँका मान्छेहरूलाई सधैँ झाडा पखाला हुन्छ, काठमाडौँकै हो, भ्यालीभित्रको कुरा गर्दैछु म, 25-26 वर्ष अगाडिको कुरा। अनि हामीले त्यहाँ गएर टोयलेटको सार्वजनिक निर्माण के अरे शौचालयको लागि पहल गऱ्यौँ, आर्थिक स्रोत जुटायौँ, अनि सार्वजनिक टोयलेटहरू बनायौँ। अनि ती मान्छेहरूलाई सिकायौँ पनि, बडो प्र्याक्टिकल गऱ्यौँ, सिकायौँ पनि, यसरी दिसा पिसाब गर्नु। उहाँहरूले भन्नुहुन्थ्यो कसरी गर्ने थाहा छैन भन्नुहुन्थ्यो कि, सिकायौँ पनि। तर एक महिनापछि जाँदाखेरि मान्छेहरू परिवर्तन भएर रहन्छ, टोयलेट अझै बिग्रेको अवस्थामा थियो, झनै दुर्गन्धित थियो त्यो क्षेत्र, इभन टोयलेटको छानामा समेत पनि आची थियो। हामीले भेटेको। हामीले त्यति बेला रियलाइज गऱ्यौँ, विकास भन्ने कुरा त्यहीँका मान्छेहरूको आवश्यकताबाट आएको थियो भने हुन्थ्यो, उनीहरूले चाहना गरेको थियो भने हुन्थ्यो, उनीहरूको पार्टिसिपेसन त्यहाँ थियो भने हुन्थ्यो। हामीले आफै गयौँ, आफै मिस्त्री, आफै इन्जिनियर होइन, आफै डिजाइन गऱ्यौँ, सबै हामीले गरिदियौँ र उनीहरूलाई हस्तान्तरण गर्न एउटा रिबन काटेर ठुलो समारोह गरेर छोडिदिएको भएन। विकास भन्ने कुरा त्यहाँका मान्छेहरूकै इनिसिएटिभमा भइदिएको भए त्यो विकास दिगो हुन्थ्यो भन्ने बुझाइ हो। त्यसपछि मैले जहिले पनि त्यही भन्छु, विकास चाहिँ दिगो विकास र समृद्धिको शर्त चाहिँ के हो भन्दा स्थानीय मान्छेहरूको संलग्नता। पार्टिसिपेटरी डेभलपमेन्टका कुरा गर्छौँ अहिले हामी, त्यो ढङ्गले हुनपर्छ भन्ने आशयलाई हामीले बलियो बनाउनुपर्छ भन्ने कुरा हो। अनि पाँचौँ चाहिँ अपराध मुक्त समाजको स्थापना, यो चाहिँ नारा नै हो है, अपराध मुक्त समाजको स्थापना नैतिकवान नेतृत्वमा नयाँ पुस्ता। बुझ्दै हुनुहुन्छ तपाईँ मैले के भन्दैछु? नैतिक नेतृत्व त जसले पनि गर्न सक्छ, अघि नै मैले भनिहालेँ, धेरै ठुल्ठुला भनौँ न अर्काको चर्को विरोध गर्न सक्ने, आलोचना गर्न सक्ने मान्छेहरू नेता बन्छन्, तर नैतिकवान बन्छन् कि बन्दैनन्? हामीलाई अहिले हाम्रो ठाउँमा नेता हुने मान्छे चाहिँ नि दुईटा क्वालिटीको चाहियो अरे, हामीले भन्दै गरेको दुईटा त्यो योग्यता खोजेको के त, एउटा चाहिँ योग्य, अर्को चाहिँ विश्वासयोग्य। बुझ्दै हुनुहुन्छ नि? योग्य र विश्वासयोग्य मान्छे चाहियो के समुदायको निम्ति काम गर्ने। यस्ता मान्छेहरूको खोजीमा स्थानीय मान्छेहरू र नयाँ पुस्ता आइदियो भने र त्यो पुस्ता नैतिकवान हुनु पर्यो, हाम्रो शर्त त्यो। नैतिकवान पुस्ता बन्यो भने मुलुकका निम्ति एउटा अपराध मुक्त समाज निर्माण गर्न सकिन्छ। अहिले तपाईँले हुन त तपाईँहरू विभिन्न पोलिटिकल पार्टीमा हुनुहुन्छ होला, तपाईँलाई मनपर्छ तिनीहरूका चुनाव चिन्ह कस्तो राम्रो होइन, वर्षौँदेखि भोट हाल्दै आएको कस्तो मनपर्छ। तर म भनिदिउँ, अहिले जुनसुकै पार्टीको नाम लिनुहोस्, ठुला भनिएका, सफल भनिएका, सत्ता चलाएका पार्टीका नाम लिउँ, अपराध कति धेरै छ भनिदिनुहोस् मलाई। हिजो अस्ति मैले उदाहरण दिँदै गर्दा कसैले काङ्ग्रेसलाई मन पराउनुहुन्छ भने माफ गर्नुहोस् है, यथार्थ कुरो भन्दा त फरक पर्दैन होला नि त, होइन? तपाईँलाई थाहा छ होला मोहम्मद अफताब आलम भन्ने एउटा नाम अहिले जेलमा छ। त्यो मान्छे 23 जना मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएर मार्यो भन्ने सुनेको थियौँ होइन हामीले? त्यो मान्छे अहिले जेलमा छ। तर ऊ को हो थाहा छ तपाईँलाई? नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हो। अहिले पनि पार्टीले उसलाई कारवाही गरेको छैन, निष्कासन गरेको छैन, निलम्बित गरेको छैन। त्यही पार्टीको सभापतिले भर्खरै झन्डै 15 दिन अगाडि के बोल्नुभयो गौर्दीमा गएर, हामी उहाँलाई निकाल्ने प्रयत्न गरिराखेका छौँ शेरबहादुर देउवाले भन्नु। पार्टी यस्तो हुन्छ? त्यति ठुलो जघन्य अपराध गर्ने मान्छेलाई एउटा पार्टीले संरक्षण दिन्छ? अनि हामी अपराध मुक्त समाजको कल्पना गर्दैछौँ। यहाँ ठुला भनेका पार्टीहरूले अपराधीहरूलाई लुक्ने ओडार बनाइदिए पार्टीले। कुन चाहिँ पार्टी छ होला अहिले गुन्डाले नचलाएको भन्छु कि म? अपराधीहरूले खर्लप्पै पारिसक्यो। अनि हामी जस्ता मान्छेहरू किन चुप लागेर बसेको भनेको नि। एकजना विद्वानले भनेका रहेछन्, मुलुकमा समाजमा अपराध फैलिँदै जान्छ, हिंसा बढ्दै जान्छ, एकदमै खराबीहरू बढ्दै जान्छ भने त्यो खराब गर्ने मान्छेहरूको मात्रै दोष होइन, असल मान्छेहरू चुप लाग्नु पनि कारण हो। उनले भनेको है, असल मान्छेहरू चुप लाग्दिन्छन् के, खराबीहरू खराबले खराबी गर्दै जाँदा असल मान्छेहरू जब चुप लाग्छन् नि, होस् छोड्दे मेरो काम होइन, होइन, किन के अरे अर्घेलो हुने र किन त्यसको आँखाको तारो बन्ने र, होइन, त्यसो भनिदिएको कारणले गर्दा के हुन्छ, अपराध झनै बढेर जान्छ। तपाईँ र म जस्ता मान्छेहरू जसले देशका निम्ति चाहना गर्छौँ, जसले समाजमा एउटा नैतिक नेतृत्व आओस् भन्ने चाहना गर्छौँ, हामीले स्टेप अप गर्नुपर्छ। हामीले भन्दै गरेको स्टेप अप, उभिनुहोस् तपाईँ। अपराध बढ्दैछ भने चुप लागेर नबस्नुहोस् तपाईँ। अन्याय सहने पनि अन्याय गर्ने जत्तिकै दोषी हुन्छ अरे, होइन भने आएको हो नि त। किनभने त्यो अन्याय गर्ने मान्छेलाई तपाईँले अन्याय सहेर, हुन त बिब्लिकल्ली सहनुपर्छ मान्छु म, एकदमै मान्छु। तपाईँको निम्ति कसैले अन्याय गर्दैछ सहनै पर्छ। मेरो पनि शर्त त्यही हो, मलाई कसैले अन्याय गर्छ म सहन्छु, तर सम्पूर्ण मानिसहरूको मानमर्दन हुँदैछ भने मैले बोल्नुपर्छ। पीडित प्रताडितहरूको पक्षमा नउभिने क्रिस्चियन विनम्र क्रिस्चियन हो भनेर भनिरहनु मिल्दैन। त्यसकारण हामीले भन्ने कुरा त्यही हो, तपाईँमाथि अन्याय हुँदैछ तपाईँले सहनुपर्छ, बिब्लिकली राइट। तर अरूमाथि अन्याय भइराखेको छ तपाईँ बोल्नुपर्छ, बिब्लिकली राइट। बुझ्दै हुनुहुन्छ नि? म त थियोलोजी पढेको मान्छे है, त्यसरी भन्छु होइन, बिब्लिकली राइट भन्दैछु नि मैले। अन्याय अरूमाथि हुँदैछ तपाईँ चुप लाग्नुभयो भने त्यो चाहिँ गलत हो, तर तपाईँमाथि हुँदै गर्दा तपाईँ केही बेर हदसम्म तपाईँले सहनुपर्छ। बाइबलको मान्यता हो त्यो, बाइबल बिब्लिकली राइट कुरा गर्दैछु मैले। त्यसकारण देशमा अन्याय बढेर जाँदै गर्दा हामी जस्तो मान्छेहरूले बोल्नुपर्छ। स्पिक अप भन्छौँ हामी, स्ट्यान्ड अप भन्छौँ होइन, उठ्नुपर्छ, गर्नुपर्छ भन्छौँ। अनि यो सबै गर्न कसरी सम्भव हुन्छ? एक्लै सकिन्छ? सकिन्न। हाम्रो एउटा दर्शन छ हाम्रो यो टिममा। मैले अब मेरो साथीहरूलाई परिचय गराउँछु। हाम्रो टिममा हाम्रो सुनिल महर्जन हुनुहुन्छ। एकचोटि मास्क खोलिदिनु भने राम्रो हुन्छ है। सुनिल महर्जन हाम्रो भ्यालीमा चापा गाउँमा बस्नुहुन्छ। लेले चापा गाउँ धरुवारास उहाँको के भन्ने ठाउँ हो, स्टेसन, त्यो एरियामा त्यतैतिर हुर्केको मान्छे। अहिले यो स्वयंसेवक अभियानको राष्ट्रिय संयोजक, म चाहिँ आज प्रवक्ता बनाएको छु है, उहाँ राष्ट्रिय संयोजक चाहिँ उहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो हिराकाजी श्रेष्ठ हुनुहुन्छ, सरी महर्जन, यो महर्जनले पनि श्रेष्ठ लेखिदिन्छन् अनि महर्जन, हिराकाजी महर्जन उहाँ पास्टर पनि, र उहाँ चाहिँ अहिले यो अभियानमा जोडिनै गर्दाखेरि चाहिँ उहाँ चाहिँ सहकारी अभियन्ता है, सहकारी थाहा छ हामीलाई, कोअपरेटिभ सहकारी अभियन्ता हुनुहुन्छ। उहाँ टिचर पनि हो, राम्रो ट्रेनर पनि हो। सहकारी कसरी सुरु गर्ने, के गर्ने भन्ने कुरा उहाँले सिकाउनुहुन्छ। त्यसै गरी हाम्रो द्वारिका श्रेष्ठ युवाहरूको बिचमा एकदमै प्रभावशाली मान्छे। मलाई लाग्छ हाम्रो कमलजीहरूले कहिलेकाहीँ उहाँलाई लिएर हिँड्नुपर्छ होला है। युथहरूको बिचमा टिचिङ अत्यन्तै राम्रो, सोलिड टिचिङ उहाँले दिन सक्नुहुन्छ। त्यसकारण हामीले यो काम गरिराखेका छौँ, यो अभियानमा हामी छौँ र आज हामीसँग मिलेर आउँदै हुनुहुन्छ वीरेन्द्र धनुषे। आज यही प्रसङ्गमा कुरा आयो, उहाँले इच्छा देखाउनु let's go भनेर उहाँलाई हामीले लिएर आयौँ। यसरी हामी आउन सक्यौँ। मेरो नाम चाहिँ बिपी खनाल, म सबैतिर छु, कतै छैन भने जस्तो हुन्छु कहिलेकाहीँ, होइन, धेरैतिर गर्छु, थुप्रै काममा म संलग्न छु। अहिले मेरो के भन्ने खाने मेलो चाहिँ मेरो एउटा बाइबल कलेज छ, बाइबल कलेज भनेरै चिनिएकोले गर्दा बाइबल कलेज भने, तर हामी कहाँ चाहिँ सेकुलर स्टडी पनि हुन्छ, सँगसँगै अनिवार्य विद्यार्थीहरूले गर्नै पर्छ। दुई हातमा लड्डु भन्छौँ हामी विद्यार्थीहरूलाई। ब्याचलर हामीले दिन्छौँ, बिए, बिबिएस र बिसिएड भनेको ब्याचलर इन क्रिस्चियन एजुकेसन भनेर हामीले दिने गर्छौँ। +2 गरेका भाइ बहिनीहरूलाई स्वागत छ। 10 दिन बाँकी छ, 10 दिन बाँकी छ एडमिसनको लागि। त्यसकारण अनलाइन फारम भर्ने हो भने nkic.edu.com.np तपाईँले नोट गर्नुहोला। हामीसँग दुई हातमा लड्डु पाइन्छ। अहिलेको एजुकेसनको जुन महँगी छ त्यसमा सम्भवतः धेरै सस्तो दरमा आमा बाबु अभिभावकलाई पनि भनेको धेरै सस्तोमा पढ्न पाइन्छ। मैले यति परिचय गरिसकेपछि म फेरि यतातिर फर्किन्छु। हामीले एक्लै देशलाई परिवर्तन गर्न नसक्ने रहेछौँ। देख्यौँ ठुल्ठुला पार्टीहरूमा अहिले पनि चप्पल लगाएर र साइकल चढेर हिँड्ने मान्छेहरू पनि छन्, इमान्दार मान्छेहरू, होइन? साइकल चढेर मन्त्रालय जाने मन्त्री पनि देखियो यो देशमा, देखियो कि देखिएन? सांसदहरू पनि छन्, पैदलै हिँडेर आफ्नो डेरादेखि संसद सचिवालय संसद भवनसम्म जाने सांसदहरू अहिले पनि छन्। बडो इमान्दार, कसैलाई केही नठग्ने, केही होइन झुटो नबोल्ने मान्छेहरू पनि छन्। तर परिवर्तन आएन। किन? एक्लै एक्लै भयो। तपाईँ र म जस्ता मान्छेहरू छौँ, इमान्दारिताको कुरा गर्छौँ, सच्चरित्रताका कुरा गर्छौँ, राष्ट्र परिवर्तनका कुरा गर्छौँ, तर हामी सक्दैनौँ। किन? एक्लै एक्लै छौँ। हामीले के गर्नुपर्छ? जुट्न पर्छ। कसरी जुट्ने? कसरी जुट्ने? हामीसँग एउटा सानो दर्शन छ, एउटा प्रोसेस छ। त्यो प्रोसेस हामी तपाईँलाई भन्न लाग्दैछौँ। त्यो प्रोसेस चाहिँ के हो भने हाम्रो परिकल्पना अनुसार हाम्रो देशमा 6743वटा वडाहरू छन्। अहिलेको संरचना अनुसार 6743वटा वडाहरू छन्। हरेक वडाहरूमा 9 देखि 9, 10 जना, 15 जना, 20 जनाको टिम बनाउने युवाहरूको, विशेष गरी युवाहरूको हामीले भन्दै गरेको, विशेष गरी किनभने स्वयंसेवक भन्छौँ नि त, बुढा 70 वर्ष कटिसकेको बुढालाई स्वयंसेवक बनाएर नल्याउनु सक्दैन, उसले गर्दैन कि होइन। म पनि अलिकति वर्षपछि पुग्दैन होला, मेरो क्षमताले भ्याउँदैन होला, शारीरिक रूपमा म कमजोर हुन्छु होला होइन। मेरो छोरीहरूलाई यो मुभमेन्टमा मैले ल्याउन राम्रै हुन्छ। युवाहरूको पहलमा हरेक वडामा 9-10 जनाको ग्रुप तयार गर्ने, त्यो ग्रुपलाई सकेसम्म इन्क्लुसिभ बनाउने, इन्क्लुसिभ भनेको समावेशी बनाउने। त्यो ग्रुपमा सबै जातका मान्छे आउन्, सबै धर्मका मान्छे आउन्, सबै के अरे पार्टीका मान्छे आउन्, जोसुकै आउन्। ती मान्छेहरूलाई एउटै शर्त के हो, यो गाउँको यो समुदायको निम्ति काम गर्छु, सेवा गर्छु, निस्वार्थ रूपमा म सेवा गर्छु भन्ने खालको शर्तमा समूह जुटाउने। अघि मैले भन्दै थिएँ 5वटा जोखिम, मैले प्राकृतिक जोखिम भने, अर्को जोखिम छ आर्थिक जोखिम, होइन छ नि जोखिम। अहिले आर्थिक संस्थाहरू, वित्तीय संस्थाहरू नै इमान्दार छैनन्। तपाईँले ऋण लियो, एकछिनपछि तपाईँको ब्याज बढ्छ, कुनै के हुन्छ, बेइमान छ के सबैतिर, शोषण हुन्छ, अत्याचार हुन्छ, चक्रिय ब्याज छ, के के छ। मान्छेहरू यति धेरै प्रताडित भएका छन्। आर्थिक रूपमा केही गर्न पर्यो। हामी कुरा गर्दै जाँदाखेरि पैसाले अड्काइदिन्छ होइन, तर गाउँ गाउँमा हाम्रा जवानहरू, तपाईँहरूलाई मन परेन क्या हो? गाउँ गाउँमा हाम्रा जवानहरू, युवाहरूले आपसमा जुटेर लौ हामी केही गरौँ भन्न थाल्यो भने के होला, के होला भन्नुहोस् न। त्यसमा हामीले यो ठाउँमा कुरा गरिराखेको कारणले गर्दा यो चाहिँ क्रिस्चियनहरूले नेतृत्व गरेको हुन्छ। त्यहाँ अरू मान्छेहरूलाई ल्याउन पाइयो भने सुसमाचारको काम झनै बलियो हुन्छ। यी मान्छेहरूले यो गर्दैछन् भन्ने कुरा प्रचार हुन्छ। यिनीहरू मिलेर आपसमा सानातिना उद्यमशीलका कुराहरू गर्छन्, सहकारीका कुराहरू गर्छन्, आपसमा यो के भन्छ रोजगारी निर्माण गर्ने कामहरू हुन्छ, सानातिनो व्यापारका कामहरू हुन थाल्छ र परि आउँदाखेरि समाजमा तुरुन्तै हस्तक्षेपपूर्ण ढङ्गले सेवा गर्नका निम्ति, राहत उद्धारका निम्ति पनि यो समूह तयार हुन्छ। के हुन्छ भोलि भन्नुहोस् त, भोलि के हुन्छ? यसो भइदियो भने गाउँलेहरूको निम्ति वा कम्युनिटीको निम्ति यो समूह चाहिँ आशा, विकल्पको आशा बन्छ। म अहिले पनि भन्छु, फेरि पनि भन्छु, तपाईँले जतिसुकै आशा गर्नुहोस् अहिलेको पद्धतिलाई, त्यहाँ भएको संस्कारलाई, त्यहाँ हुर्किएको संस्कारलाई जतिसुकै आशा गर्नुहोस्, त्यसले परिवर्तन ल्याउने सम्भावना छैन है। यो मुलुकलाई बदल्न अब नयाँ कुरा आउनै पर्छ। त्यो नयाँ कुरा तपाईँ र म भित्र छ। हामीले नेतृत्व गर्न सक्छौँ, हाम्रो देशलाई बदल्न सक्छौँ भन्ने मान्यतामा हामीले वडा वडामा सानो सानो समूहहरू गठन गर्छौँ।
सकेसम्म त्यसलाई क्रिस्चियनहरूले नेतृत्व गर्छ, किनभने नैतिकता बुझ्ने मान्छे अरू हुँदैन। नैतिकताको कुरा गर्दा नि अरू मान्छेहरूले त्यति राम्ररी बुझ्दैन, किनभने नैतिकताको स्रोत परमेश्वरको डर राख्नुपर्छ। परमेश्वरसँग नडराउने मान्छेहरूले नैतिकतालाई मेन्टेन गर्दैन। म नास्तिक हुँ भन्ने मान्छेले के भन्ला? नास्तिक हुने मान्छेले त अरू जनावर र मान्छे त केही पनि फरक छैन नि उसको लागि। त्यसकारण भेद छुटिँदैन। नैतिकतामा स्थापित हुनका निम्ति परमेश्वरसँग डर राख्न पर्ने भन्ने शर्तका आधारमा क्रिस्चियनहरूले नेतृत्व गरेको त्यो समूहले तुरुन्त तुरुन्तै कुनै पनि ठाउँमा गएर हस्तक्षेपपूर्ण कामहरू गर्छ, उसले उद्धारका कामहरू गर्छ, उसले लोक कल्याणको कामहरू गर्छ भने यो समूह भोलिका निम्ति विकल्प बन्छ। भोलि चुनाव हुँदै गर्दा आम मतदाताहरूले के सोच्छन् भने हामीले वर्षौँ पछि भोट हालेर पठाउँछौँ, ती मान्छेहरूले त केही गर्दैनन्, तर तिनीहरूलाई त भोटै हालेको छैन, गरिरहेछ हाम्रो लागि भन्ने हुन्छ नि त, हो कि होइन भन्नुहोस् न, खटेर गरिरह्यो भने। अनि भोलि अर्को त्यो फलानु जहिले पनि भोट हालेर जितायो, कहिले केही हुँदैन, तिमीहरूले गर्दैछौ, तिमीहरूमध्ये कोही उम्मेदवार किन नबन्ने भनेर गाउँलेहरूले तिनीहरूलाई नै उठाउँछन्, हो कि होइन भन्नुहोस् है। विकल्प छ, विकल्प दिन सकिन्छ, हामीभित्र खोजौँ, त्यति मात्रै भन्न खोजेको। हामीभित्र विकल्प छ, हामी दिन सक्छौँ, मुलुकमा परिवर्तन ल्याउन सक्छौँ। सानो काम गरौँ। म पोलिटिकल पार्टीको मान्छे, म पोलिटिकल पार्टीको अध्यक्ष, जनजागरण पार्टी नेपालको। अहिले मैले के भन्दैछु भने म क्रिस्चियन भएको नाताले है, म क्रिस्चियन भएको नाताले मैले के भनिरहेको छु भने हाम्रा क्रिस्चियन जवानहरूले आफ्नो आफ्नो ठाउँमा आफ्नो समुदायमा सुसमाचारको कामलाई प्रभावकारी बनाउनका निम्ति यो मुभमेन्ट गरेर जानु पर्यो। अहिले हाम्रो सामान्य आकलन के हो भने देशैभरि 2000 जतिवटा वडाहरूमा वडा अध्यक्ष जित्न सक्छौँ। मैले सुन्दै थिएँ यही वडामा पनि 4वटा चर्चहरू छन्। 4वटा चर्चका जवानहरू एकजुट भएर यो वडाको निम्ति सेवामा जुट्यो भने के हुन्छ भनिदिनुहोस् मलाई। हामीलाई अहिले जरुरी छैन, हामी इन्क्लुसिभ भनिरहेछौँ नि, काङ्ग्रेस होस् कि कम्युनिस्ट होस् कि जुनसुकै पार्टी होस्, हामीलाई मतलब छैन। हामीलाई केमा मतलब छ? मुलुकका निम्ति प्रतिबद्ध परमेश्वरसँग डराउने मान्छे चाहियो, त्यति हो। जुनसुकै पार्टीको होस्, हामीले मतलब गरिराखेका छैनौँ। यो मुलुकका निम्ति प्रतिबद्ध हुने मान्छे चाहियो, हाम्रो खोजी त्यो हो। त्यस्तो मान्छेको खोजी छ हामीलाई र उसको नेतृत्वमा त्यो वडामा यस्ता खालका स्वयंसेवक समूहहरू बनुन् जसले मुलुकको परिवर्तनका निम्ति एउटा इँटा थपुन्। यही काम हामीले हरेक वडामा गर्छौँ। मानिलिनुहोस् उदाहरणको लागि अब पल्लो वडामा कतै ठुलो भुइँचालो गयो, 10वटा घर चाहिँ भनौँ न प्रताडित भए, विस्थापित भए, तुरुन्तै हामीले के गर्न पर्यो भने हामीसँग भएका 6000 वडाबाट त्यहाँ भएका मान्छेहरूसँग एक एक रुपियाँ मात्रै उठायौँ भने पनि नि, अहिले त 1 रुपियाँ चल्दैन गएर 5 रुपियाँ कम्तीमा, 5 रुपियाँ मात्रै उठायौँ भने पनि यो गाउँलाई पुनर्स्थापित गर्न सकिन्छ। त्यसकारण यो दर्शन बाँड्न हामी आएका। तपाईँलाई कस्तो लाग्छ? तपाईँ हामीसँग जोडिएर गर्न चाहनुहुन्छ, हामी त पार्टीमै लाग्छौँ भन्नुहुन्छ नि, स्वागत छ। तर हामी चर्चभित्र पार्टीको प्रचार गर्नेवाला छैनौँ। हाम्रो अडान हो त्यो। चर्चभित्र बसेर पोलिटिकल पार्टीको त्यो प्रचार प्रसार हाम्रो हुँदैन, हामी गर्दैनौँ। बाहिर बाहिर बसेर कुरा गरौँला त्यस विषयमा, तर हामी मुलुक परिवर्तनको कुरा गर्दैछौँ, यो देश बनाउने कुरा गर्दैछौँ। यो देश बनाउनका निम्ति तपाईँको खाँचो छ भन्दैछौँ, तपाईँले इनिसिएटिभ लिनुपर्छ भन्दैछौँ। यदि त्यो भएन भने यो ठाउँ रहन छोडिन सक्ला, भोलि अर्को ठाउँ बन्छ, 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 मुलुक बन्छ। किनभने दर्शन हो, हामीलाई विश्वास छ, परमेश्वरले दिनुभएको दर्शन हो। त्यो दर्शन अनुसार हामीले काम गर्दै जाँदाखेरि ठुलो काम गर्न सकिन्छ। त्यसकारण हाम्रो अनुरोध छ, तपाईँहरू यही वडाका के अरे अगुवाहरू हुनुहुन्छ, युथ लिडरहरू हुनुहुन्छ, तपाईँले कसरी गर्ने भनेर हामीलाई भनिदिनुहोस्, सोधिदिनुहोस्। हामी त्यो प्रोसेसमा तपाईँहरूलाई ल्याउन तयार छौँ। आज धेरै कुरा नगरौँ, तपाईँ थाकिसक्नु भएको छ, मात्रै सेयरिङ गर्ने कुरा गरियो। अर्को दिन कुनै दिन बसौँला, मजाले प्लानिङ गरौँला, होइन? तपाईँले अघि एक वर्षै प्लानिङ गर्नुभएको छ आफ्नो चर्चको लागि, त्यही प्लानिङभित्र स्वयंसेवा कहाँनिर हाल्ने भनेर गर्नुहोस्। सुसमाचारको कामलाई म ग्यारेन्टी गर्छु सजिलो बनाउँछ, सजिलो हुन्छ, किनभने लाइफ हो। पावलले भनेका छन् तिमीहरू चाहिँ के लेखेको छ त्यहाँ? जीवित पत्रहरू हौ। हामी हौ सुसमाचार, हामी हो टेस्टिमोनी प्रभुको, हामी जीवित जिउँदा सुसमाचारहरू हौ। त्यसकारण हाम्रो लाइफबाट, हाम्रो जीवनबाट सुसमाचार जति प्रभावकारी ढङ्गले मानिसहरूलाई कम्पेलिङ, बाध्य पार्ने सुसमाचार गर्न सक्छौँ नि, मुखले बोलेर पुग्दैन त्यति। त्यसकारण हामी जुटौँ, तपाईँको सुसमाचारको काममा थप बल पुर्याउन, मण्डलीको मिसनलाई अझै प्रभावकारी बनाउन, सामाजिक रूपमा परिवर्तन ल्याउन र मुलुकमा समग्र परिवर्तन ल्याउनका निम्ति हामीले देखेको दर्शन तपाईँले सुनिदिनुभयो। धेरै धन्यवाद। जय मसीह।